हजुरहरूलाई दराजबाट सामान अर्डर गर्न चाहिँ अलरेडी आउँछ, तर एकछिनपछि तपाईँको मन बदलियो र तपाईँले अर्डर गर्नुभएको सामान चाहिँ तपाईँलाई क्यान्सल गर्न मन लाग्यो भने के तपाईँलाई आउँछ त? आउँछ भने चाहिँ एकदम ठिक छ, तर यदि आउँदैन भने चाहिँ हजुरहरूले आफ्नो पैसा पनि फिर्ता पाउनु हुँदैन र त्यो साथसाथै मन नलागी नलागी त्यो सामान चाहिँ तपाईँहरूले रिसिभ गर्नुपर्ने हुन्छ। सो यदि तपाईँहरू पनि यस्तो कुराबाट पहिले नै जोगिन चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस् होला, किनभने आजको भिडियोमा हजुरहरूले पेमेन्ट गरिसक्नु भएको अर्डरलाई चाहिँ कसरी क्यान्सल गर्ने भनेर देखाउनेवाला छु र त्यो अर्डरलाई क्यान्सल गरिसकेपछि हाम्रो रिफन्ड कसरी आउँछ र कहिले आउँछ भनेर पनि हजुरहरूलाई टोटली एक्सप्लेन गर्नेवाला छु। र यदि तपाईँहरूलाई यो अर्डर क्यान्सल गर्ने बारेमा चाहिँ पहिल्यैदेखि थाहा थियो भने भिडियोलाई लाइक गरिदिनुहोस् होला र थाहा थिएन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई पुरा हेर्नुहोस् है त। ओके साथीहरू, आज म तपाईँहरूलाई देखाउने छु हामीले एकचोटि पेमेन्ट गरिसकेको अर्डरलाई चाहिँ कसरी क्यान्सल गर्ने भनेर हैन। किनभने सुरुमा हामीले जस्ट यत्तिकै नर्मली पेमेन्ट नगरुन्जेलसम्म त केही पनि फरक पर्दैन, तर एकचोटि पेमेन्ट गरिसकेपछि चाहिँ त्यो अर्डरलाई क्यान्सल गर्न चाहिँ अलिकति गाह्रै हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूलाई सम्पूर्ण स्टेपहरू, सम्पूर्ण ट्युटोरियल चाहिँ म मोबाइल स्क्रिनको मार्फत देखाउनेवाला छु र अब चाहिँ हामी आफ्नो मेन प्रोसेसतिर लाग्नेछौँ। सुरु गरौँ है त। ओके साथीहरू, सबैभन्दा पहिला म अन गर्छु आफ्नो दराज मोबाइल एप र यहीँबाट चाहिँ मैले सुरुमा चाहिँ एउटा अर्डर गर्छु, त्यसपछि त्यही अर्डरलाई चाहिँ म क्यान्सल गरेर देखाउँछु है त। सो सबैभन्दा पहिला चाहिँ म कार्टमा जान्छु। कार्टमा चाहिँ मैले एउटा प्रडक्ट राखेको छु, यसलाई चाहिँ म इक्जाम्पलको रूपमा अर्डर गरेर क्यान्सल गरेर देखाउनेवाला छु। So click on the buy now होइन, त्यसपछि मैले चाहिँ यहाँनिर प्लेस अर्डर गरिदिन्छु। प्लेस अर्डर गरिसकेपछि यो चाहिँ अरू फर्दर प्रोसेसिङको लागि अगाडि बढ्छ र हाम्रो अरू फर्दर प्रोसेसिङ भनेको चाहिँ पेमेन्टको प्रोसेसिङ हो। पेमेन्टको लागि तपाईँहरूले यहाँ थुप्रै अप्सनबाट पेमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ प्राय इसेवाबाट गर्ने गर्दछु। सो म चाहिँ आफ्नो पेमेन्ट यहाँनिर इसेवाबाट गरिदिन्छु र त्यसपछि चाहिँ यसलाई अलिकति टाइम लाग्छ। 1-2 सेकेन्ड लोड भइसकेपछि यहाँ कोड हान्ने अप्सन आउँछ। यो कोड चाहिँ तपाईँको इसेवा लगइन भएको नम्बरमा मात्र आउँछ र त्यही नम्बरमा हेरेर चाहिँ तपाईँहरूले यो कोड हान्नुपर्ने हुन्छ। र यसरी 6 डिजिट कोड हानिसकेपछि चाहिँ हाम्रो पेमेन्ट हुन्छ कम्प्लिट। यसको लागि चाहिँ हल्का लोडिङ भएर बफरिङ भएर 1-2 सेकेन्ड चाहिँ टाइम लाग्न सक्छ, किनभने पेमेन्टको प्रोसेसमा अलिकति टाइम लागिहाल्छ। सो यति भइसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पेमेन्ट पनि सक्सेस भइसकेको छ र मेरो अर्डर पनि सक्सेस भइसकेको छ। हाम्रो अर्डर चाहिँ टोटली कन्फर्म भयो कि भएन भनेर चाहिँ एक दुईचोटि अझै राम्रोसँग चेक गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ अर्डर्सको अप्सनमा आएर हेर्न सक्नुहुन्छ। सो यहाँनिर मेरो के देखाइरहेको छ तपाईँहरू पनि देख्न सक्नुहुन्छ, सेलर टु प्याक भनेर देखाइरहेको छ। यो भनेको मतलब चाहिँ मेरो अर्डर सेलरसँग चाहिँ गइसक्यो, अब सेलरले चाहिँ मेरो अर्डर प्याकिङ गर्न मात्रै बाँकी छ। सो तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ यहाँनिर मैले चाहिँ एउटा अर्डर प्लेस गरिसकेको छु, मेरो अर्डर चाहिँ कन्फर्म भइसकेको छ र यहाँनिर सेलर टु प्याक भनेर पनि देखाइरहेको छ। सो अब चाहिँ एकछिनपछि मेरो मुड चेन्ज भयो, एकछिनपछि चाहिँ मलाई यो अर्डर चाहिँ क्यान्सल गर्न मन लाग्यो। सो त्यसको लागि चाहिँ म के गर्छु त? त्यसको लागि म फेरि एकपटक आफ्नो मोबाइलमा चाहिँ दराज एप्लिकेसन अन गर्छु र दराज एप्लिकेसन अन गरिसकेपछि एकाउन्ट सेक्सनमा क्लिक गर्छु र एकाउन्ट सेक्सनमा क्लिक गरेर भ्यू अल अर्डर्समा क्लिक गर्छु। यहाँनिर जानुसाथ मेरो चाहिँ सबै अर्डर्सहरू देखाउँछ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ मैले अघि भर्खर गरेको अर्डर हो र अब म यही अर्डरलाई क्यान्सल गरेर देखाउनेवाला छु। त्यसको लागि तपाईँहरूले यहाँनिर क्यान्सलको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरिसकेपछि तपाईँले कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ र त्यो गर्नुसाथ यहाँनिर चाहिँ थुप्रै अप्सनहरू देखाउँछ हैन। यो अप्सन्सहरूमा चाहिँ तपाईँले किन क्यान्सल गर्न खोज्नुभएको हो त भनेर चाहिँ रिजन दिनुपर्ने हुन्छ र तपाईँको रिजन चाहिँ अलिकति जेन्युन गराउनु पर्ने हुन्छ। तपाईँले हच्चमा अब यहाँ जे क्लिक गर्दा पनि हुन्छ, तर तपाईँले चाहिँ आफ्नो केस अनुसार गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ, किनभने त्यो चाहिँ अलिकति जेन्युन जस्तो हुन्छ, तपाईँलाई पनि राम्रो हुन्छ र दराजलाई पनि राम्रो हुन्छ। र यहाँनिर जेन्युन रिजन चुज गर्नको लागि चाहिँ अर्को पनि एउटा इम्पोर्टेन्ट कुरा छ। त्यो इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा, फर इक्जाम्पल तपाईँले delivery time is too long भनेर क्लिक गर्नुभयो भने चाहिँ त्यसमा के हुनसक्छ भने दराजले चाहिँ छिटोभन्दा छिटो तपाईँको सामान चाहिँ कसरी अर्डर गराइदिने भनेर त्यो सोल्युसन चाहिँ खोज्न सक्छ। र त्यसैले तपाईँको हरेक रिजनको चाहिँ एउटा छुट्टै आउटकम हुनसक्छ हैन, किनभने दराजले सकेसम्म आफ्नो सामान चाहिँ रिफन्ड गर्न अथवा क्यान्सल गर्न खोज्दैन। त्यसैले तपाईँले पनि एउटा यस्तो रिजन चुज गर्नु जुन चुज गर्दा चाहिँ दराजले तपाईँको अर्डर क्यान्सल गर्नु बाहेक अरू कुनै अप्सन रहँदैन। सो म चाहिँ यहाँनिर don't want this order item anymore भनेर गर्नेवाला छु। यो गऱ्यो भने चाहिँ 100% नै हाम्रो अर्डर चाहिँ क्यान्सल हुन्छ। त्यसै कारणले तपाईँहरूले पनि त्यही रिजन सेलेक्ट गर्नुहोस् र कन्फर्ममा क्लिक गर्नुहोस्।
यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ रिफन्ड टु इसेवा वालेट भनेर। तपाईहरुले चाहिँ जेमा पेमेन्ट गर्नु, जसरी पेमेन्ट गर्नुभएको थियो त्यसमा नै रिफन्ड आउँछ। र अहिले चाहिँ मेरो रिफन्डको लागि सबमिट भइसकेको छ र रिफन्ड is pending भनेर देखाइसकेको छ। सो यति देख्न साथ तपाईहरुले बुझ्न सक्नुहुन्छ मेरो अर्डर चाहिँ क्यान्सलेसन भइसकेको छ। यहाँनिर क्यान्सलेसन डिटेल्स भनेर पनि भइसकेको छ। अब चाहिँ मेरो मेन काम भनेको चाहिँ त्यही पैसा आउनु मात्रै बाँकी हो। र तपाईँको रिफन्ड आउन चाहिँ अलिकति टाइम लाग्न सक्छ, किनभने दराज कम्पनीको आफ्नो आफ्नो पोलिसी हुन्छ हैन, आफ्नो आफ्नो सिस्टम अनुसार चल्नुपर्छ। सो त्यसै कारणले तपाईँको रिफन्ड आउन चाहिँ अलिकति टाइम लाग्छ, तर तपाईँको रिफन्ड चाहिँ जति तपाईँले पेमेन्ट गर्नुभएको थियो त्यति टोटल ब्यालेन्स नै तपाईँको रिफन्ड चाहिँ आउँछ। र त्यो साथसाथै तपाईँले यदि ब्याङ्कबाट पेमेन्ट गर्नुभएको थियो भने डाइरेक्ट तपाईँको ब्याङ्कमा आउँछ, अथवा इसेवा अथवा आइएमई पेबाट पेमेन्ट गर्नुभएको थियो भने चाहिँ डाइरेक्टली तपाईँहरूको त्यही वालेटमै आउँछ। इक्जाम्पलको लागि यदि तपाईँहरूले इसेवाबाट पेमेन्ट गर्नुभएको थियो भने एकचोटि इसेवाको स्टेटमेन्ट चेक गर्नुहोस्। त्यहाँनिर चाहिँ तपाईँहरूले जुन एकाउन्टमा चाहिँ पैसा पठाउनु भएको थियो दराजमा, त्यही एकाउन्टबाट नै तपाईँहरूको चाहिँ रिफन्ड आउँछ। सो तपाईँको रिफन्ड आयो भने पनि यही दराजकै एकाउन्टबाट यहाँनिर चाहिँ तपाईँको एकाउन्टमा पैसा एड भएर आउँछ। सो यसरी तपाईँहरूले पेमेन्ट भइसकेको अर्डर पनि मजासँग क्यान्सल गर्न सक्नुहुन्छ, तर यो चाहिँ तपाईँहरूले टाइममै गरिसक्नुपर्ने हुन्छ। किनभने यदि तपाईँहरूले टाइममा गर्नु भएन भने चाहिँ तपाईँको सेलरले त्यो सामान अलरेडी प्याक गरेर दराजमा पठाइदिइसक्नुहुन्छ र त्यति भइसकेपछि तपाईँले त्यो अर्डरलाई चाहिँ क्यान्सल गर्न मिल्दैन। सो त्यसै कारणले तपाईँले चाहिँ टाइममा नै राइट एक्सन लिइसक्नुपर्ने हुन्छ। यदि तपाईँलाई त्यो अर्डर चाहिँ क्यान्सल गर्नु मन छ भने एउटा सर्ट पिरियड अफ टाइममा त्यो सेलरले तपाईँहरूको अर्डर प्याक गर्नुभन्दा अगाडि नै तपाईँले चाहिँ त्यो अर्डरलाई क्यान्सल गरिसक्नुपर्छ, होइन भने चाहिँ तपाईँको अर्डर चाहिँ क्यान्सल हुँदैन। तर don't worry guys, तपाईँले यो काम राइट टाइममा गर्न सक्नु भएन अथवा चाहिँ तपाईँको सेलरले अलरेडी प्याक गरिदिइसक्यो र तपाईँले त्यो अर्डरलाई क्यान्सल गर्न सक्नु भएन भने पनि अर्को एउटा सल्युसन छ र त्यो अर्को सल्युसन हो रिफन्ड। यस, हजुरहरूले चाहिँ एकचोटि सामान रिसिभ गरिसकेपछि पनि त्यो सामानलाई फिर्ता गर्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ आफ्नो छुट्टै पोलिसिज र छुट्टै टर्म्स एन्ड कन्डिसन्सहरू छ। र मेनली रिफन्डहरू चाहिँ अर्कै एउटा कामको लागि बनाइएको हो। फर इक्जाम्पल, तपाईँले कुनै एउटा सामान अर्डर गर्नुभयो र तपाईँको घर आइपुग्दा चाहिँ त्यो सामान अर्कै थियो, यस्तो केसमा पनि तपाईँले रिफन्ड गर्न सक्नुहुन्छ। अथवा तपाईँको प्रोडक्टहरूमा चाहिँ केही डिफल्ट छ अथवा तपाईँको प्रोडक्टहरू चाहिँ केही भाँचिएको छ, ड्यामेज भएको छ भने तपाईँहरूले त्यो केसमा पनि रिफन्ड गर्न सक्नुहुन्छ। मेनली रिफन्ड भनेको चाहिँ यस्तो यस्तो केसको लागि बनाइएको हो। तर तपाईँले कुनै अर्डर चाहिँ जेन्युनली क्यान्सल गर्न चाहनु भएको थियो तर टाइममा क्यान्सल गर्नु पाउनु भएन भने चाहिँ तपाईँले त्यो सामानलाई पनि रिफन्ड गर्न सक्नुहुन्छ। त्यसको लागि पनि एउटा छुट्टै प्रोसेसहरू छ र त्यसको बारेमा पनि हामी आउने भिडियोहरूमा अवश्य पनि कुरा गर्नेवाला छौँ। र यदि यो भिडियोमा चाहिँ 50 लाइक आयो भने म छिटोभन्दा छिटो त्यो टपिकलाई कभर गर्नेवाला छु। र यदि तपाईँहरूले चाहनुभयो भने 50 लाइक मात्रै होइन, 100 लाइक पनि आरामसँग पुर्याउन सक्नुहुन्छ। सबै पावर तपाईँहरूको हातमै छ हैन। र म चाहिँ यस्तै यस्तै भिडियोहरू बनाएर हजुरहरूलाई हेल्प गर्न ट्राई गरिरहेको छु। सो मेक स्योर तपाईँहरूले पनि अलिकति सपोर्ट देखाइदिनु होला। त्यसको लागि चाहिँ तपाईँहरूले भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस् होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला, किनभने यो च्यानलमा चाहिँ तपाईँहरूले आफूले खोजेको जस्तो टपिक सजिलोसँग पाउन सक्नुहुन्छ। र यदि त्यस्तो टपिक चाहिँ छैन भने कमेन्टमा आरामसँग लेख्न सक्नुहुन्छ, त्यही टपिकलाई चाहिँ म आफ्नो नेक्स्ट भिडियोहरूमा कभर गर्नेवाला छु। सो ओके गाइस, आजको लागि चाहिँ यति नै। See you in the next video.